Welcome back to my channel. आज चाहिँ हामी श्रम संस्कृति पार्क जाँदैछौँ। अरू बेला पनि त्यहाँ गइरहेको थिएँ र भ्लग चाहिँ बनाएको थिइनँ अहिलेसम्म। त्यही भएर म आज त्यहाँ जाँदैछौँ अनि यो भ्लग बनाउँदैछु। लिडिया एकदमै खुसी छ। ओइ, त्यो होइन, त्यो लाने होइन। हिँड्ने बेला तेल छैन भन्छ हौ। अस्ति हालेको।
टेम्पो चाहिँ किन्नुपर्छ होला, यसले कति बेला पुग्छ?
धरानमा चाहिँ घामै लागेको छैन मजाले। अघि अलिअलि लाग्दै थियो, त्यही भएर अब जानु पर्यो भनेर म जस्तो सोचेको थिएँ। यहाँ यस्तो हुस्से लागिरहेको छ। हुस्से, हुस्से। खोइ के भएको? पङ्चर भएको जस्तै साउन्ड आउँछ त, पलाल।
टायर कराएको।
टायर कराएको? अनि अरू बेला पनि कुदाइरहेको हो त अनि। कस्तो घामको त अनुहार देख्नै पाएन। के भन्छ, यो पार्क चाहिँ जिरो पोइन्टदेखि यता मास्तिर पर्छ। धरानकोहरूलाई चाहिँ थाहा छ, बाहिरहरूलाई चाहिँ थाहा नहुन सक्छ, त्यही भएर मैले भनेको। जिरो पोइन्टदेखि सिधै माथि आउनुपर्छ। यता चाहिँ, यता गयो भने चाहिँ भेलटार जाने बाटो छुटिन्छ। यो यतापट्टिको श्रम संस्कृति पार्क जाने बाटो बेग्लै छ। जाडो भयो कि खत्तम भयो। हामी चाहिँ यहाँ लिडियाको डाइपर लिनु रोकिरहेको छौँ। यो चाहिँ सैनिक स्कुल हो धरानको। अब हामी पस्न लागेको छौँ। देख्न सक्नुहुन्छ, आज चाहिँ यस्तो कुहिरो लागेर सुक्खा सिजन भएर पुरै के भन्छ, धुलोले पातहरू पनि सेतो सेतो भइरहेछ। ड्राई सिजन हो नि त, गोल्डन ड्राई सिजन अहिले। अस्ति आउँदा यो बार थिएन है अवश्य, यो ब्ल्याक। म अस्ति आउँदा ब्ल्याक। ए, यता पनि यो नयाँ पार्क बनाएको छ यता पनि। यो पनि दामी हुन्छ। यो चाहिँ कस्तो कसकोहरूलाई, बुढापाकाहरूलाई समथिङ, उनीहरूलाई घुमाउनुको लागि यहाँ यो पार्क बनाएको अरे। यो एरिया त सबै सबै पार्कहरू रहेछ, दामी रहेछ। यहाँ पार्किङ एरिया, टेम्पो, ठुल्ठुलो गाडीहरू यहीँ पार्क गर्छ मान्छेहरूले। माया धराने बेसार यहाँ पाउँदो रहेछ। तपाईँहरूलाई लिनु मन छ भने आउनु होला। यो के अरे, बगनबेली होइन? यो पनि दामी छ यो फ्लावर यहाँ। हामी चाहिँ आइपुग्यौँ। यसलाई पकड, यसलाई बोक्नु पऱ्यो यार।
हजुर, हामी कहाँ जाने अब?
ओ, छु, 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 जाडो भयो। यो कस्तो राम्रो। टिकट तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। We are entering. दुईजनाको घर। प्रवेश शुल्क 35 रुपिस रहेछ। यस्तो जाडोमा पनि मान्छेहरू आउनु भएको छ। This is good thing. यहाँ तपाईँहरूले आफ्नो टाउको राखेर फोटो खिच्न सक्नुहुन्छ। अब हामी जाँदैछौँ एसडिबी रक गार्डनमा। यहाँ चाहिँ फाउन्टेन छ। You can see, एकदमै रोजहरू तपाईँले देख्न सक्नुहुन्छ। चाहिँ एउटा उदाहरण हो होइन, सबै जनताहरू मिल्यो भने के चाहिँ पोसिबल छैन भनेर देख्न सक्नुहुन्छ। कति राम्रो राम्रो रोजहरू छ कि यहाँ फेरि। यहाँ हेर न, यो कस्तो राम्रो रोज, यो कलरको। उता झन् ओरेन्ज कलर कति राम्रो छ। छोरी आफै गएको हेर। असेक क्या दामी देखेको तिमीलाई। यो एरियाहरू म पहिला आउँदाखेरि चाहिँ यत्रो धेरै एरिया थिएन, बनाइसकेको थिएन। अहिले त यता यता सबै एरियाहरू सबै बनाइसकेको छ। फिस कहाँ छ? यहाँ मेरो छोरीले यहाँनिर यो पन्ड देखेँ कि फिसहरू यहाँ फिस छैन छोरी, फिस पारी हो। ए छ रहेछ। ओइ हेर न कस्तो ब्ल्याक, I don't know कस्तो दामी हो, तर कुन कलर हो यो? कस्तो मजाको छ। यहाँबाट चाहिँ उयो देखिरहेको छ कि ग्रे हो कि निलो निलो टाइपको पनि देखिन्छ। अवश्य हेर यो कुन माछा हो, दामी छ त। त्यो कस्तो ब्लू जस्तो पनि छ, फेरि ब्ल्याक जस्तो पनि छ।
लाइटले यस्तो दिएको कालो खालको हो।
कालो त होइन यो, अब ओरेन्ज पनि छ। फिस फिसहरू फिस फिसहरू मान्छेहरूले फिस देखेर यस्तो यस्तो एरियामा कस्तो मजा छ यहाँनिर। There is
बङ्गाफी भन्छ एउटा।
हो र। हेलो गाइस, सबै यो आफआफ्नो सबैजनाले आफआफ्नो किसिमको प्लान्ट लिएर आफूलाई मनपर्ने प्लान्ट यहाँ लिएर यहाँ रोप्नु भएको छ। यो सायद कति एक वर्ष दुई वर्ष अगाडि रोपेको होला सायद यिनीहरू। न त यो एरिया त केही थिएन, सबै बगर मात्र थियो, ढुङ्गै ढुङ्गा थियो। तर यो प्लेस चाहिँ यस्तो राम्रो भएको छ अहिले। म्याङ्गो पनि यहीँ छ, एभ्री ट्री is here. यस्तो हरियो पनि थिएन, पुरै उयो थियो, सुक्खा ढुङ्गै ढुङ्गा मात्र थियो। चाह्यो भने के हुँदैन होइन, you can C. यो चाहिँ एसबिडी रक गार्डनमा छौँ हामी। यो चाहिँ मितेरी पुल हो। जतिले डोनेसन दिनुभयो तपाईँहरू यहाँ आएर घुम्दा कस्तो खुसी लागिरहेको होला है तपाईँहरूलाई। यहाँ श्रम गर्ने मान्छेहरूको त खुसी बेग्लै नै भइहाल्यो। रोज हेर्नु न, रोज मलाई चाहिँ फेरि एकदमै रोज मनपर्छ कि, अनि यहाँ रोजै रोज देख्दा मलाई एकदम खुसी लागिरहेछ। यो बगानबेली फ्लावरहरू एकदमै मजाले राख्नुभएको छ। पसेछ यहाँ।
झन् तर्सिन्छ
त्यसरी आउँदैन। ऊ आऊ यहाँबाट आऊ आऊ आऊ।
तर्सिन्छ रे।
होइन, निस्किन्छ यो।
कहाँबाट पस्यौ त नि? कहाँ हेल्प माग्दैछ?
कहाँबाट छिरेछ त्यो माथिबाट छिर फेरि।
फेरि गयो त्यही।
ओइ।
उता तल तलबाट आउँछ क्या।
कन्फ्युज भएछ। यहाँ आइरहेछ निस्किन। के भएर स्याड भएर रुख हो कि। यहाँ खोला हेर्नु त दामी देख्छ होला हौ, अहिले सुकिरहेछ। त्यहाँ माछा होला है, आउँछ अलिअलि त सानो सानो होला है। यो चाहिँ हो मितेरी पुल। धरान उता झन्डा पनि छ। यहाँनिर चाहिँ धेरै बस्ने ठाउँहरू छ। यस्तो बगरमा यो कोला कसरी फल्यो भनेर सम्झिराख्नु भएको होला। I mean कोला कसरी फल्यो भने यो सबै के भन्छ वृक्षारोपण हुँदा रोपेको हो। स्ट्याचुजहरू छ यहाँनिर, कस्तो रमाइलो लाग्यो त मलाई यो हेर्दा। सबै यस्तो बगरमा यस्तो मजाले प्लान्टहरू रोपेको छ कि कसैले सोच्नु पनि भएको थिएन होला यस्तो बगरमा यस्तो ठाउँ छ भनेर। मिठो लाग्दैछ नि। तपाईँहरू आएर यहाँ बस्न सक्नुहुन्छ। संस्कृति पार्कमा यो फ्लावर देख्न सक्नुहुन्छ तपाईँले। So pretty flower. Bougainvillea golden वाला। बोटहरू यताबाट आउँदैछ। This pond is sponsored by Suman Engineering Limited, Hong Kong. Wow. Fish हेर्नुहोस्, डर डरको लाग्यो त मलाई त। कस्तो राम्रो राम्रो फिस छ यहाँ। यहाँ ल्याउन अवश्यलाई फिस देखाउ न। यता पुलमा चाहिँ नल्याउ कि उता साइडबाट। जाडो भयो कि यिनीहरूलाई पनि। फिसहरू सबै त्यहाँ भेला भएर बसिरहेको छ, बिचराहरूलाई जाडो भयो जस्तो छ।
यो चाहिँ पानीको पाइपहरू हो। यहाँ माथि पानीको ट्याङ्की बनाएको छ। धरानमा सप्लाई हुने पानीको पाइप देख्न सक्नुहुन्छ। यो पाइप फेरि कम्ता भारी छैन। कति मान्छेहरूले आएर श्रमदान गरेर जस्तो तसो यहाँ जोड्नु भएको छ। यहाँ त ल ठिकै हो, त्यो कोकाको त कम्ता डेन्जर अरे भन्ने सुनेको थिएँ, म पनि गएको छुइनँ। यस्तो पाइप बोकेर यस्तो भिरको बाटो, के भन्छ, यस्तो भिर भिरालो बाटो हुँदै हुँदै धरानसम्म ल्याइ पुऱ्याउनु भएको छ सबै जनताहरू मिलेर। जति भने पनि त्यो कम नै हुनेछ क्या। जनताहरूको दुःख, पसिना, मेहनतले गर्दा केही हदसम्म चाहिँ आइपुगेको छ। एज अ होललाई पुऱ्याउनु गाह्रो हुन्छ, किनभने यतातिरको यो धरानको यो खोला भयो, यिनीहरू चाहिँ सुकिहाल्छ। त्यही भएर होल धरानलाई चाहिँ पुऱ्याउनु अलिक साह्रो हो, तर केही हदसम्म चाहिँ पहिलाभन्दा चाहिँ अलिकति धेरै नै राम्रो भएको छ। पछाडि यो गर्नु कस्तो राम्रो देखेको तिमीहरू यहाँ फ्लावरमा। छोरी बस त्यहाँ। नेचरको बिचमा बसेर यस्तो सुन्दर दृश्य हेर्दै घुम्न आउनु होला तपाईँहरू पनि। यस्तो विन्टरमा पनि, यस्तो विन्टर छ तर मान्छेहरू आइराख्नै भएको नै छ। एज अ टुरिस्ट स्पट भयो, कता कताबाट मान्छेहरू आउनुहुन्छ। अनि यो पार्क आउनुभयो भने तपाईँहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ, युनिटीको रिजल्ट्सहरू देख्न सक्नुहुन्छ है। फ्लावर्सहरू एकदमै राम्रो राम्रो छ। कति डरलाग्दो पाराले आयो फेरि त्यहाँनिर। कस्तो दामी फिस हौ तर है, आउँछ कि हो। पार्क पनि छ। यो संस्कृति पार्कमा चाहिँ सबै एजको मान्छेहरूको लागि, तपाईँको नानीहरू चिल्ड्रेन पार्कमा खेल्दा हुन्छ। त्यहाँ तल अब बुढाबुढी मान्छेहरूको लागि पनि बनाउँदैछ। सबै एजको लागि चाहिँ एकदमै एकदमै सुइटेबल पार्क हो यो चाहिँ। ल, लाइटहरू सक्नुहुन्छ चिल्ड्रेन पार्क। आया हौ, यहाँ चाहिँ बालुवा छ है। तपाईँहरूको नानीहरू इनकेस लडिहाल्यो भने त्यस्तो साह्रो चोटपटक नलागोस् भनेर बालुवा पनि छ। Because यस्तो टाइलहरूमा लड्यो भने त अलिक साह्रै हुन्छ नि त, त्यही भएर यहाँनिर चाहिँ इच एन्ड एभ्रिथिङ चाहिँ नि यति मेहनत लागेको छ। मैले भनिहालेँ, this pipe कति मेहनत लागेको छ, कतिजनाको पैसा लागेको छ, कतिजनाको परिश्रम लागेको छ। यो पाइपहरूले चाहिँ धरानलाई पानी दिइरहेको छ स्टिल। यहाँ माथिबाट चाहिँ तपाईँहरूले यसरी मजाले भ्यू देख्न सक्नुहुन्छ है तलतिरको। आयो कसले हो, भ्लगर हेर्नु पनि साह्रो छ, हात यत्तिकै गरेर हिँड्नुपर्छ कि एउटा क्यामेराम्यान बोक्नु पऱ्यो। अन्त नानी बोक्दा ठिक छ, कता क्यामेरा बोकिदिन्छ फेरि उसले कस्तो झिझो मान्छ क्या, बनाउने ओभर अल्छी गर्छ बनाइदिनु। अब यहीँसम्म बसेँ, अब बस बस। यो ठाउँ चाहिँ म के भन्छु भने this place, यो चाहिँ सबै मान्छेको परिश्रमबाट बनेको ठाउँ हो नि त यो ठाउँ चाहिँ। अनि यहाँ चाहिँ जस्तो मान्छेहरूले परिश्रम गर्नुभयो त्यस्तै मान्छेहरू आएर रमाउनुहुन्छ क्या, रमाउने ठाउँ बनाउनु भएको हो नि त उहाँले एउटा। हो, everywhere TikTok, dance, everyone is happy. Dharan बाहिरकोहरू चाहिँ नयाँ ठाउँ देखेर खुसी हुनुहुन्छ नानीहरू। जस्ट तपाईँहरूले त्यत्रो मिहिनेत गर्नु भएको अभियसली खेरो चाहिँ गएन र जाँदैन पनि। पिपल, मान्छेहरू यहाँ आउनुहुन्छ, रमाउनुहुन्छ, खुसी हुनुहुन्छ, मेमोरिज क्रिएट गर्नुहुन्छ, जानुहुन्छ। अनि यो चाहिँ के भन्छ, आउने जेनेरेसनको लागि एउटा लेसन पनि हुन्छ। यहाँबाट लेसन पनि हामीले पाउँछौँ। यो चाहिँ एजुकेसनल पर्पजको लागि पनि एकदमै के भन्छ राम्रो प्लेस हो। तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ। तपाईँहरू घुम्न आउँदा धेरै राम्रो हुन्छ, किनभने यो ठाउँ it was all, मैले अघि भनिहालेँ, बगर थियो यो एउटा। आफै इन्भल्भ नभइन्जेलसम्म चाहिँ केही कुराको भ्याल्यु हुनु र गर्नु चाहिँ धेरै गाह्रो हुन्छ।
अझै तपाईँहरू यहाँ आएर पार्टिसिपेट भएको धेरै राम्रो। श्रमहरू चलि नै रहेको छ, भइ नै रहेको छ। धरान। ढुङ्गा बोकेर कता हो तिमी? श्रमदान गर्ने हिँड्या? श्रमदान गर्ने हिँडे के हो तिमी पनि? कस्तो प्रिटी रोज हो यो कलर, this colours. तपाईँहरूले यहाँ हेर्न मात्रै पाउनुहुन्छ। ओके, ऊ पर झन् कस्तो राम्रो रेड रोज रहेछ हौ। आसे। Let's see. स्ट्याचुसहरू पनि छ। यहाँ चाहिँ तपाईँको वासरुम छ। घुमिसकेपछि तपाईँहरू यहाँ खाजा खान आउन सक्नुहुन्छ। हामी चाहिँ माथि श्रम पार्क गएकै छैनौँ, यता एसबी गार्डन गएर यहाँ जाँदैछौँ। अच्छा, कस्तो चिसोमा हेर भोक लाग्यो, कस्तो छिटो भोक लागिहाल्यो। अन्डा चाहिँ दिँदै गर छ नि। मिठो बास्ना आएको, मोमोको कस्तो मिठो बास्ना आइरहेछ। बफ चाउमिन हो यो चाहिँ, 130 हो। यो चाहिँ लिडियाले खाँदैछ, हात धुँदैछ यहाँ। खाजाहरू पनि त्यस्तो एक्सपेन्सिभ छैन। अब चाहिँ हामी श्रम पार्क जानु लागेको। त्यहाँ पनि यसो तपाईँहरूलाई देखाइदिउँ भनेर, म त पहिला घुमिसकेको, तपाईँहरूलाई देखाइदिउँ, देख्नु भएको छैन भने। आया गले बल्ल बल्ल यहाँसम्म आइपुगेँ। Welcome लेखिरहेछ। यहाँ म्याप पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो मजाले हेर न, दुईवटा रुख जोडेको जस्तो देखेको, कसरी गरेको गरेको। प्लान्टहरू चाहिँ कति मजाले, कति मजाले हो यो प्लान्ट। यहाँदेखि माथि पनि छ बस्ने ठाउँ, यो चाहिँ पहिलादेखि थियो। इन्ट्रान्समा चाहिँ तपाईँहरूले यहाँ फुलहरू देख्न सक्नुहुन्छ। 1, 2, 3। मेयरको आफैले गाउनुभएको के भन्छ गीत तपाईँहरूले सुन्न सक्नुहुन्छ। धारा देख्न सक्नुहुन्छ। यस्तो दुईवटा टिकट पाउनु पानी पिउने, हात गर्ने ठुलो रोजन आर्टले बनाएको रहेछ यो हातमा। कहाँ बिचमा बसेको त गइदियो नि त। यसरी नुन तेलहरू चाहिँ यो बाटो भएर पहिलाको मान्छेहरूले, हाम्रो पुर्खाहरूले बोक्नुहुन्थ्यो अरे, त्यसकै उयसमा यो बनाएको छ स्ट्याचु। पहिला त गाडीहरू थिएन। साह्रै राम्रो छ यहाँ, फुलै फुलले सजिएको बाटो छ। छोड्छ, हिँड्नुहोस्, कुदा कुदा कुदा।
अब काम गर्ने, उता पढ्ने।
हेर न, पछाउँछ पो त फेरि।
माया गर्दिनँ,
जाने जाने हो।
हेर न।
ए, जाने कि के हो?
हेर न गएको लिडिया, यस्तो छ त यो त। आउनु।
पछाडि हेर्थ्यो हजुर।
बाई गर्दैछ हेर्नु फेरि।
ल, कसरी लगिदिने रहेछ बच्चा त।
अँ, यो त जान्छ जसो पनि। बाई गर्नु। लिडिया त गइदिन्छ है जोसँग पनि।
यो चाहिँ स्ट्याचु छ अर्को साम्पाङको। तपाईँहरूलाई फोटो खिच्नु मन छ भने आउनुहोला।
ए, भोलि सुँगुर काट्नु नि, म आउँछु भाइ ल।
राम्पाङ भ्यू पोइन्ट अरे। एकदम मजाले बनाएको छ यहाँ। कहाँबाट पस्छ? यसो यो बोकिदिन्छ एकछिन। यस्तो बोक्रो भ्यू पक्रिन्छ यो।
राजा के भन्छ? तोप भन्छ, तोप।
किन हाँसेको? Uniting all the Gorkhas. के भयो? कस्तो मजाले बनाएको छ। हेलो, हेलो, हेलो। अब चाहिँ रात परिसक्यो। म यता साइडको तपाईँहरूलाई यतिकै देखाइदिन्छु, किनभने अँध्यारोमा खासै राम्रो पनि आउँदैन। माछा पक्रियो नानीले।
यहाँ आउँछ। मलाई चिप्लेटी खेल्नु।
यहाँबाट पनि जान सक्नुहुन्छ तपाईँहरू। अब चाहिँ रात पनि पऱ्यो, we are going home. आज यो ठाउँ यस्तो बनेको छ। हामी सबैले गिटी कुट्यौँ यसरी यसरी नै। गिटी कुट्नु मजा आउँदैन। यो के भन्छ, एकदमै तपाईँको फोकस होइन, अनि स्ट्रेन्थ पनि चाहिन्छ, त्यस्तो साह्रो पनि होइन। अनि we get tired, we get tired. त्यही पनि to see all of this, it's really good. Thank you for watching. Okay, bye bye. हेरिदिनु भएकोमा धन्यवाद छ। तपाईँहरूको लागि भनेर म आज यहाँ आएको छु घुम्नु अरे क्या।